आज चाहिँ यो हड्डी उसिने हो है। हामीले पनि बिहानै भेनाले ल्याउनु भयो अनि यस्तो पो खानु भनेर बिहानदेखि पकाएको खाएकै छैन है हामीले। एउटा खुट्टा लिएर बनाएको सबै कुरा लगाइसकेको छु, भरिसकेँ मैले चाहिँ एकदम। अहिले भर्खर सबै मरमसलाहरू लगाएको छु। व्यस्त भयो नि त, आफूसँग त मान्छेहरू कुरा गर्नुहुन्छ अनि त्यही भएर कुरा गर्दा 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 म अनि बल्ल फुर्सद भएँ है अहिले चाहिँ। अनि त्यही भएर म कट्नु थालेको। अब यो हड्डी नै यस्तो धेरै यहाँनिर यस्तो छ क्या, यो मोसी भन्छ, हामी चाहिँ मोसी भन्छौँ। आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो तरिकाले भनिन्छ है। आज यो खुर्सानी यस्तो लगाउनु मन लाग्छ मलाई त। यो खुर्सानीहरू लगाएर अहिले भर्खर प्याज लगाएको छु, मसलाहरू सबै लगाइसकेँ। अब यो नुन पनि लगाइसकेको छु, सबै बेसारहरू भए भारको मसलाहरू लगाएको छु। अब मात्रै धनियाँ लगाउनु बाँकी छ, काँचो धनियाँ। अनि त्यसपछि यो केसँग खानु भनिरहेको छु म त, चिउरासँग खानु कि अनि मासुसँग खाने, अझै के अरे भातसँग खाने कि त्यत्तिकै होप्डाउनु कि। अनि होप्डाउनु भनेको चाहिँ हाम्रो चाहिँ पिउनुलाई होप्डाउनु भन्छौँ। अब आफ्नो आफ्नो भाषाको कुरा आउँछन् है फेरि, यस्ता छन् यी। बनाइयो दाउरा, यत्रो दाउरा छ, त्यहाँ पनि दाउरा छ, दाउरा बेसरी दाउरा छ हाम्रो त, हेर्नु न। अनि त्यही भएर हड्डी लिएर उसिनेको। यत्रो दाउरामा चाहिँ, दाउरा हुँदा चाहिँ हुन त गर्मी महिना छ, मान्छेले त खाँदैन होला, तर हामीलाई चाहिँ खाउँ खाउँ लाग्यो मलाई। अनि भेनालाई भनेर बिहानै गएर ल्याउनु भएको भेनाले। हटिया पनि टाढो छैन, त्यहीँ नजिकै हो। 1 मिनट निस्केपछि हटिया पुगिहाल्छ, अनि धाउनु पनि पर्दैन, यस्तो सजिलो छ। ऊ त्यहाँ चाहिँ अब योहरू चाहिँ होइन, योहरू यता हेर फोटो खिच्नु। आ हेलो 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 हेलो, हेर्नु न यो चल्ला, चल्ला होइन कुखुराको भाले भइसकेको हो। सबै एकै ठाउँमा एकै साइडमा फर्केछ हो भन चिसोमा के। अनि यो छ न, अनि योहरू चाहिँ उहिले सुतिरहेछ, ट्यु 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 सुतिरहेछ योहरू चाहिँ। यता फोटो खिच्नु, यता हेर न, अल्छी गरिरहेछ योहरू चाहिँ। अनि फेरि यहाँ पनि छ नि योहरू, हेलो हेलो टुटु टु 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 टु, हेर्नु 75 रुपियाँ गोटाको है यो। यस्तै एक हप्ता पनि भएको छैन, 2 दिन 3 दिन भएछ, अस्ति बुढोबाले ल्याएको अरे। हेर्नु त कति सस्तो चल्ला 75 रुपियाँमा। तपाईँहरू चाहियो भने भन्नु है, मलाई कन्ट्याक्ट गर्नु है रे। त्यतिकै भनेको है, मलाई पनि थाहा छैन, यो चाहिँ त्यहाँ माथिबाट ल्याएको अरे। यो चल्लाहरू भर्खरको चल्ला, तर एकदम सस्तोमा लिएको, 75 रुपियाँ गोटा भनेपछि हेर्नु त यत्रो यत्रो चल्ला। भाले र पोठी छुट्याएछ, ऊ त्यो भाले, ऊ त्यो भाले, ऊ त्यो पोठी हो। अलिक छान्नु नजानेर ल्याएछ, यस्तो छ है। अब यो मेरो युट्युबमा हेर्नु होला।